नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। भूकम्प गएको 30 महिना बित्यो। यो 30 महिनामा भएको मुख्य काम भनेको भूकम्प पीडितका नाममा चरम राजनीति र चार चार पटक यसका सीईओ परिवर्तन भए। बस आफू न्यानो घर, एसीयुक्त गाडी र अफिसमा बसेकाहरूले अब भूकम्प पीडितहरूलाई तेस्रो हिउँद पनि टहरोमै बिताउन बाध्य बनाएका छन्। आफ्नो दुनो सोझ्याउनेहरूले पाप धर्मको अलिकति पनि ख्याल राखेनन्। यस अघिका सीईओलाई काङ्ग्रेसको टिकट प्यारो भयो र प्रतिनिधि सभामा सांसद बनेर आउने लोभमा राजीनामा दिएर गए। राजनीति मार्फत जनताको सेवा गर्ने सोच बनाएका पूर्व सीईओ डाक्टर गोविन्द पोखरेललाई जनताकै सेवा गर्नु थियो त पुनर्निर्माण प्राधिकरणमै बसेर गर्न सक्थे, तर उनलाई पनि थाहा छ यो देशमा कमाई हुने राजनीति नै हो। सदैव लाभका लागि प्रयोग हुँदै आएको पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकमा फेरि पावर चल्यो र काङ्ग्रेस नेता रामचन्द्र पौडेलका सम्धिज्यू युवराज भूषाल नयाँ सीईओ बन्नुभयो। रामचन्द्र पौडेलज्यूका सम्धि हुँदैमा नियुक्ति नपाउने भन्ने त छैन, तर यहाँ सबका सबलाई थाहा छ कि ठुला नियुक्तिमा ठुलो आर्थिक चलखेल हुन्छ, नातागोता पर्नेलाई खोजी खोजी ल्याइन्छन् र योग्यता भएकाहरूलाई पाखा लगाइन्छ। पदको दुरुपयोग गरी यस्ता यस्ता नियुक्ति गरिन्छ कि क्षमतावान हुँदैमा यहाँ केही पनि हुँदैन। त्यसैले आजभोलि कर्मचारीहरू राम्रो काम गर्नुभन्दा पावर सेन्टरमा सेटिङ मिलाउनतिर ध्यान दिन्छन्। यहाँ इमान्दारीपूर्वक राम्रो काम गरेर केही लछार पाटो लाग्दैन, बरु ठुला पार्टीका नेताहरूको चाकडी बजायो भने रातारात माथि पुगिन्छ। मुलुक र जनताको हित चिताएर माथि पुग्ने वातावरण नै नभएपछि कसले गर्छ राम्रो काम? राजनीतिक पहुँच पुगेरै होला मुलुकले अझै तेस्रो वरीयता क्रममा रहेका लोकदर्शन रेग्मीलाई मुख्य सचिवका रूपमा पनि पायो। न कसैको डर न लोक लाज, मानव जनमत अंशमा पाएको सम्पत्ति हो। पैसा लिएर पदपूर्ति, आफ्नालाई मात्र मौका, क्षमतावानहरूलाई पाखा लगाउने यही हो लोकतन्त्र। गजबको कुरा त के छ भने नवनियुक्त पुनर्निर्माण प्राधिकरणका सीईओले भनेछन्, माघ 2 गते भूकम्प दिवसको दिनमा देखिने गरी काम गर्नेछु। देखिने गरी? के देखिने गरी? सर, यस्तो लाजमर्दो कुरा पनि गर्नुहुन्छ। यस अघिकाले पनि देखिने गरी काम गरे, भूकम्प पीडितहरूले छोपिदिए। अब तपाईँले पनि देखिने गरी काम गर्नुभयो भने छोपिदिने चाहिँ कसले? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। आजको कार्यक्रममा यी विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हामीले केही समय अगाडि गरेको स्टिङ अपरेसन, जहाँ वैदेशिक रोजगारको एउटा अन्तर्गतको एउटा कार्यालय, श्रम कार्यालयमा कर्मचारीहरूले सेटिङ मिलाएर बिचौलियाहरूसँग मिलेर सेवाग्राहीबाट घुस लिइरहेको देखाएका थियौँ। आज त्यसको उपलब्धि प्राप्त भएको छ। हामी अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। ती कर्मचारी जसले आफ्नो फोन हुर्याएका थिए, फालेका थिए, तिनी अहिले अख्तियारको नियन्त्रणमा आएका छन् र अख्तियारले यसको जालोलाई चिरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेको छ र सम्पूर्ण दर्शकहरू यसको प्रतीक्षामा रहिरहेका छन्। त्यससँग सम्बन्धित ठुला माछाहरू समाइने छन् भन्ने कुराको प्रतीक्षामा आज यसको फलोअप प्रस्तुत गर्नेछौँ। आजकै कार्यक्रममा हामी तपाईँहरूलाई अर्को एउटा श्रृङ्खला देखाउँछौँ घुसको। सशस्त्र प्रहरीले सीमावर्ती क्षेत्रमा घुस खाइरहेको बारम्बार देखाएका छौँ। हामीले भनेका छौँ हामी तपाईँहरूबाट उपलब्धि सुन्न चाहन्छौँ, what is going on, के भइरहेको छ। तर हामीले ती उपलब्धिहरू पाएका छैनौँ, बरु बदलामा नयाँ नयाँ ठाउँमा घुस खाइरहेको रिपोर्ट हाम्रो क्यामेरामा कैद भएको छ। आज सशस्त्र प्रहरीको अर्को घुस काण्ड देखाउँदैछौँ आजको कार्यक्रममा। र आजकै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ जुवा तास खेलिरहेका त्यस्ता व्यक्तिहरूको बारेमा एउटा स्टिङ अपरेसन गरिएको छ जो प्रहरी बिट नजिकै खेलिरहेका छन्। हाम्रा टिभी जर्नलिस्टहरूले प्रहरीलाई जानकारी गराइसक्दा पनि प्रहरी केटाकेटीहरू खेलिरहेका हुन् भनेर छोडिरहेको छ। एउटा विशेष स्टिङ अपरेसन आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी आइओएम, विशेष गरेर यहाँहरूलाई थाहा छ एमबीबीएस एन्ट्रान्स एक्जाममा जुन चिट चोर्ने काम भएको थियो, एउटा प्रविधि युज गरेर एउटा डिभाइस राखेर त्यसमा आईओएम को संलग्नता भएका केही तथ्यहरू आउन लागिरहेको परिप्रेक्ष्यमा आज हामी डाक्टर जगदीश अग्रवाल जो डिन हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ यो विषयलाई लिएर र समयले साथ दिएमा अन्य विविध विषयहरू कार्यक्रममा समावेश भएका छन्। सबभन्दा पहिला आजको पहिलो विषय, वैदेशिक रोजगार विभाग अन्तर्गतको ताहाचलमा रहेको श्रम कार्यालयमा घुस लिने कर्मचारीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समातेको छ। श्रम स्वीकृति छिटो दिलाइदिने भन्दै दलाल मार्फत रकम उठाउने गरेको हामीले देखाउँदै आएका छौँ। पछिल्लो हप्ता गरेको स्टिङ अपरेसनमा कम्प्युटर अपरेटर भाग्य नारायण झा पैसाले कसरी पैसा लिन्छ, उनले कसरी पैसा लिन्छन् भन्ने बारेमा हामीले देखाएका थियौँ र हामीले श्रम कार्यालयका सबैजसो कर्मचारीहरू यसरी घुस खान्छन् भनी देखाएपछि दोस्रो दिन श्रम राज्य मन्त्री त्यहाँ अनुगमन गर्न पनि पुग्नु भएको थियो र अख्तियारले पनि यस विषयमा अनुसन्धान सुरु गरेको थियो। हाम्रो स्टिङ अपरेसन पछि सम्पर्कविहीन भएका झालाई आज बानेश्वरको शङ्खमूलबाट अख्तियारका कर्मचारीहरूले समातेका छन्। यसको थप अपडेटहरू हामी कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ र हामीले भन्दै आएका छौँ। आदरणीय दर्शक महानुभावहरू, साना साना मानिसहरू मात्र फस्ने काम नहोस्, साना साना कर्मचारीहरूलाई मात्र फसाउने काम नहोस्, सम्बन्धित अन्य मानिसहरूको मिलेमतो बिना, हाकिम साहबहरूको जानकारी बिना दैनिक खुलेआम रूपमा यस्तो घुसखोरी सम्भव छैन, छैन र छैन। फेरि पनि भनिरहेका छौँ, साना कर्मचारीहरू फस्ने मात्र काम नहोस्। र अब यो सँगै आजको अर्को विषय प्रस्तुत गर्न गइरहेका छौँ। यसअघिका अङ्कहरूमा हामीले नेपाल भारत सीमाको भन्सार कार्यालयमा खटिएका सशस्त्र प्रहरीहरूले घुस खाएको देखायौँ, वीरगञ्ज भन्सारको देखायौँ, नेपालगञ्ज भन्सार कार्यालयको देखायौँ। आज फेरि सशस्त्र प्रहरीले घुस खाएको विषय आएको छ। झापाको काकरबिट्टा भन्सार कार्यालयमा पनि सशस्त्र प्रहरीले घुस खाएको दृश्य आज हामी देखाउँदैछौँ। सशस्त्र प्रहरीको हाई कमान्डलाई यो सब थाहा छ। यसमा जम्मा दुईवटा कुरा हुन सक्छन्। एक, सशस्त्र मातहतका व्यक्तिहरूलाई कन्ट्रोल गर्न सकिँदै सकिँदैन। दुई, सशस्त्र टिभीमा देखिएर केही हुँदैन केटा हो, सक्ने जति खाए हुन्छ भनिरहेको छ। कति देखाउनु, कति पटक हेर्न मन छ यहाँहरूलाई र कति पटक देखाएपछि तपाईँहरूको आँखा खुल्छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले गरेको स्टिङ अपरेसनको यो रिपोर्ट हेर्नुहोस्।
सरकारले राजस्व चुहावट नियन्त्रण तथा सुरक्षा चेकजाँचका निमित्त खडा गरेको चेकपोस्ट सशस्त्र प्रहरीका लागि अवैध रकम असुल्ने अखडा बनेको छ। झापाको काँकरभिट्टा स्थित सशस्त्र प्रहरी बल राजस्व तथा भन्सार सुरक्षा गुल्मका प्रहरी खुलेआम अवैध रकम असुलीमा मस्त छन्। यो हेर्नुहोस्। काँकरभिट्टा स्थित मेची पुल भन्सार गेट र जोरसिमलमा खडा गरिएको चेकपोस्टमा चेक जाँचका नाममा प्रहरीले सर्वसाधारण र पोकी व्यापारीसँग मन लागि रकम असुलेर छाडिदिने गरेको पाइएको छ। भारतको पानीट्याङ्की, नक्सलबारी, सिलगढी गएर दैनिक उपभोग्य वस्तु खरिद गरी फर्किएका सीमावर्ती क्षेत्रका सर्वसाधारण त्यस्तै पोके तथा साना व्यापारीबाट सशस्त्र प्रहरीले घुस लिने गरेका हुन्। उनीहरूले कागजात र सामान चेक जाँचको बहानामा साना व्यापारी र सर्वसाधारणसँग अवैध रकम असुली गर्ने गरेका छन्। सर्वसाधारणले दैनिक उपभोग गर्न ल्याएको खाद्य सामग्री, लत्ता कपडा लगायतका पोके र साना व्यापारीको सामान पक्राउ गर्ने डर देखाउँदै 10 रुपियाँदेखि 1000 रुपियाँसम्म तिर्न बाध्य बनाउने गरेको सर्वसाधारण र पोके व्यापारीहरू बताउँछन्। व्यापारीका अनुसार पारीबाट ल्याइएको माल सामान नेपाल भित्राए बापत सशस्त्र प्रहरीलाई मासिक नजराना समेत बुझाउनु पर्छ।
सबैले 25, 30, 25 लिन्छन्, कसैले बाइकमा 50 50 100 पनि लिन्छन्।
यहाँनिर 10 रुपियाँ दिनुभयो।
यसरी मासिक रकम बुझाउने 100 भन्दा बढी व्यापारीको समूह रहेको छ। यस्तो रकम असुल्न सशस्त्रले सादा पोसाकमा 4 जना घुमुवा समेत खटाएको छ। राजस्व चुहावट नियन्त्रण तथा सुरक्षा निगरानीका लागि भन्सार गेट आसपास सीसी क्यामेरा राखिएको भए पनि उनीहरूले खुलेआम अवैध असुली गरिरहेका छन्। यति मात्र होइन, नाकामा खटिएका भन्सारका कर्मचारी नेपाल प्रहरी पनि पैसा असुल्न उत्तिकै माहिर छन्। यसरी वर्षौं अघिबाट पूर्वी नाकामा अवैध असुली भइरहेको भए पनि यसलाई नियन्त्रण गर्नतर्फ कसैले चासो देखाएको छैन। हामीले यसअघि वीरगञ्ज र नेपालगञ्जमा सशस्त्र प्रहरीले खुलेआम घुस लिइरहेको देखाएका छौँ।
नेपालगञ्ज, वीरगञ्ज, झापा कति हो कति, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सशस्त्र प्रहरी बलका प्रवक्ता एवं डीआईजी बाबुराम पाण्डे। डीआईजी साहब नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, thank you very much.
डिआई साहब, अब त हामीलाई नै लाज लागिसक्यो, अप्ठ्यारो लागिसक्यो, कस्तो खालको दोहोरी हो। हामी तपाईँहरूलाई भनिरहेका छौँ यस्तो किसिमको यो भइरहेको छ, हामी देखाइरहेका छौँ के कारवाही भयो, यसलाई कसरी रोक्नुहुन्छ भनिरहेका छौँ। हामीलाई उल्टो झन् झन् सशस्त्रका प्रहरीहरूले झन् झन् घुस खाइरहेको दृश्य प्रत्येक दिन प्राप्त हुन्छ। यो कस्तो दोहोरी हो सर? यसलाई कसरी विश्वास गर्ने कि तपाईँहरूको संयन्त्रले यसलाई नियन्त्रण गर्न सक्छ भनेर? कसरी, how can we believe you?
यसमा जुन तपाईँहरूले यो असोज 27 असोज 26 गते जुन वीरगन्जको देखाउनु भएको थियो, त्यो घटनाको सम्बन्धमा प्रधान कार्यालयले 4 जना ड्युटीमा भएका सशस्त्र प्रहरीहरूलाई अहिले प्रधान कार्यालयमा चाहिँ छानबिनको लागि झिकाएको छ।
हजुर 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 हजुर
छानबिन पश्चात चाहिँ त्यसमा कारवाही हुन्छ।
हजुर
यसमा हामीले चाहिँ अब यो जुन जुन ठाउँमा चाहिँ त्यस्ता गतिविधिहरू भएका छन्, अब हामीलाई पनि तपाईँहरूको माध्यमबाट सूचनाहरू आइराखेको छ र तिनीहरूलाई चाहिँ हामीले कुनै पनि हालतमा त्यसमा छुट पनि हुँदैन र त्यस्तोलाई हामीले मिनिमाइज गर्ने र त्यसलाई जिरो बनाउने हाम्रो चाहिँ प्रयास छ।
हजुर हजुर। सर, एभ्री अदर डे यस्तो न्युजहरू आइरहेको छ। दुई चारजना साना प्रहरी जवानहरूलाई समातेर हामीले भन्दै आएका छौँ, यदि इन्चार्जहरूको ध्यान गएन अथवा इन्चार्जहरूको, मलाई माफ गर्नु होला, मिलेमतो भएन भने साना प्रहरीहरूको कर्मचारीहरूको आँट हुन्छ सर। प्रहरीको चेन अफ कमान्ड हामीलाई थाहा छैन र हल्लिन सक्दैनन् सर। यसको मतलब के निकाल्ने हामीले? अब के तपाईँहरू हामीलाई एक दुईजना प्रहरी जवानहरूलाई कारवाही गरेर देखाउनुहुन्छ, यही नै हो, this is what we have done भनेर भन्नुहुन्छ, हामी त्यसमा दङ्ग पर्नुपर्ने हो सर?
होइन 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 होइन, त्यसमा यस्तो हुन्छ। त्यो छानबिन भनेको अर्थ चाहिँ छानबिन त माथिल्लो तहमा पनि हुन्छ नि त।
हजुर
तपाईँले जस्तो जवानहरूलाई ल्याइसकेपछि जस्तो अस्ति तपाईँले प्रसारण गर्दाखेरि सशस्त्र प्रहरीको चाहिँ थुप्रो पैसा त्यसरी उठाउँछन्, उठाइसकेपछि यो चाहिँ कार्यालय प्रमुखहरूसम्म अनि अझ माथिसम्म पनि सबै ठाउँमा चाहिँ जान्छ भन्ने खालले तपाईँले चाहिँ कुरा गर्नुभएको थियो।
हजुर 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 हजुर
यदि त्यस्तो किसिमको कनेक्सन छ, कसैको चाहिँ संरक्षण छ, कसैले उठाउन लगाएको छ भने त्यसमा पनि बिल्कुल कारवाही हुन्छ। त्यसमा कमान्डर भन्दा कमान्डरलाई छुट हुने, सिपाहीलाई चाहिँ मात्र कारवाही हुने अथवा अझै जुनियर अफसरले कारवाही हुने, कमान्डरलाई छुट हुने चाहिँ त्यस्तो किसिम हुँदैन।
हजुर
अब यसको अर्को पाटो चाहिँ हेरौँ। तपाईँको यो अब एक खालले प्रस्तुति गर्दाखेरि त सबै ठाउँमा सशस्त्र प्रहरीको जुन 8वटा भन्सार नाकाहरूमा चाहिँ खटिएको छ, त्यसमा भन्सारलाई सपोर्ट गर्ने, राजस्व अभिवृद्धि गर्ने र सीमामा चाहिँ चोरी तस्करीहरू नियन्त्रण गर्ने सिलसिलामा चाहिँ खटिएको चाहिँ सशस्त्र प्रहरीले सबै ठाउँमा चाहिँ यसरी उठाएको छ भन्ने खालको जस्तो प्रस्तुति चाहिँ भए तापनि मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
हजुर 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 हजुर
जस्तो 73-74 सालको एक आर्थिक वर्षमा जुन 8 स्थानमा काँकडभिट्टादेखि गड्डा चौकीसम्मको चाहिँ जुन जुन भन्सार सुरक्षा गस्तीमा खटिएको सशस्त्र प्रहरीको टोली छ, त्यसले 10,58,21,622 बराबरको चाहिँ अवैध सामान त्यसरी भित्रिएको बरामद गरेर भन्सारमा बुझाएको छ।
हजुर हजुर हजुर।
अब 10-10 करोडको चाहिँ त्यसै सामान सबै कर्मचारी त्यसरी लागेका छैनन् नि। अब एकजना दुईजना मान्छेहरूले त्यस्तो गल्ती गरेका हुन सक्छन् र त्यो चिज चाहिँ हाम्रो नोटिसमा आएको, हामीले त्यस्ता त थुप्रै घटनाहरू हामीले चाहिँ रोकिराखेका पनि छौँ, अनुगमन गरिराखेका छौँ।
सर, अब हाम्रो पर्सपेक्टिभ चाहिँ अब
तथापि अब त्यस्ता तपाईँहरूको जानकारीमा आएका कुराहरू पनि हामीलाई एउटा फिडब्याकको रूपमा त्यो चिजहरू पनि हामीले चाहिँ सिरियसली लिएर त्यसलाई पनि हामी छानबिन गर्छौँ, त्यसलाई पनि छोड्छौँ। अब जसले यस्ता गलत चिजहरू त सबैको दायित्व हो, हाम्रो प्राइमेरी दायित्व हो, हामीले हाम्रो कर्मचारीहरूलाई ठिक किसिमले परिचालन गर्ने, उद्देश्यमूलक हिसाबले चाहिँ परिचालन गर्ने, त्यो चाहिँ हाम्रो दायित्व हो। र तपाईँहरूको टेलिभिजनबाट अथवा स्थानीय संवाददाताहरूले जुन सूचना दिनुभएको छ त्यो पनि हामीलाई चाहिँ एउटा सूचनाको लागि चाहिँ मद्दत गरेको छ।
हजुर,
त्यसै पनि
अब सर यहाँ जान्नुपर्ने कुरा के भने कम्युनिकेसन कति विक देखिन्छ भने एक ठाउँमा समातियो त्यो ठाउँमा जान्छ, जबकि यो सम्पूर्ण फोर्सका लागि हामी बोलिरहेका छौँ नि। हामी त मात्र एउटा लोकेसन, एउटा टेरिटोरी अथवा एउटा कार्यालयका लागि बोलिरहेका छैनौँ। यो त म्यासेज तपाईँहरूको फ्लो हुनुपर्ने, सबैतिर जति स्ट्रिक्टली फ्लो हुनुपर्ने हो त्यो फ्लो भएन। भोलि बिहान फेरि हामी अर्को एउटा ठाउँमा घुस्काएको देखाइदिन्छौँ अनि फेरि मैले आज तपाईँसँग भएको यो कुराकानीलाई रस्ताको जस्तै रेकर्ड गरेर प्ले गर्ने कि मैले सर फेरि यस्तो भयो भन्ने कि, अब त अप्ठ्यारो सिचुएसन परिसक्यो नि सर। यो त सिरियस हो नि। मलाई के लाग्छ भने हाइकमान्ड सिरियसली यसलाई हेरिरहेको छैन भन्ने शङ्का गर्न मैले पाउँछु कि पाउँदिनँ सर? किनभने वान आफ्टर अर्को एभ्री अदर डे यस्तो रिपोर्ट्सहरू आइरहँदाखेरि सर, एभ्री तपाईँहरूलाई लाग्ला यो के गरेर होला, यो मिडियाले पनि टाउको दुखायो भन्ने लागिरहला, तर सुशासन कायम गर्नु अथवा उपभोक्ताहरूबाट राष्ट्र सेवकहरूले घुस लिनु भनेको त आजको दिनमा चारैतिर सीसी क्यामेरा छन्, तपाईँहरूका त्यत्रा ठुला ठुला इन्चार्जहरू छन्, डीएसपी एसपी लेभलमा हुनुहुन्छ होला, अनि के हेरिरहनु भएको छ, के भइरहेको छ?
बिल्कुल बिल्कुल तपाईँले पाउनुहुन्न। तपाईँले त्यसमा शङ्का गर्ने
यो त हामी सबैका लागि, not only you sir, हाम्रो लागि पनि लज्जाको विषय हो नि, हामीलाई पनि लाज लाग्छ यो कुरा। सो यसलाई एन्ड गर्नको निमित्त अलिकति सिरियसनेस भएन कि भन्ने मेरो गुनासो।
होइन, यसमा चाहिँ हाम्रो टाउको दुखाइ चाहिँ बिल्कुल केही छैन।
हजुर
किनभने तपाईँहरूले टेलिभिजन त्यसपछि जुन सञ्चारकर्मीहरू हुनुहुन्छ उहाँहरूले दिएका सूचनाहरूले त हामीलाई झन् हाम्रो आँखा खोलेको छ नि।
हजुर हजुर
हामीले के टाउको दुखाउने, हाम्रा गलत चिजहरू एक्टिभिटिजहरू तपाईँहरूले देखाइदिनु भयो भने हामीले यो क्षेत्रमा पनि यस्तै किसिमको भएको रहेछ भने हामी इमिडिएट त्यसमा चाहिँ एक्सन गर्न सक्छौँ, त्यसमा अनुसन्धान गर्न सक्छौँ, त्यसमा कारवाही गर्न सक्छौँ।
हजुर हजुर
त्यसकारण तपाईँहरूले चाहिँ भनेको कुराले चाहिँ हामीलाई बिल्कुल सपोर्ट भएको छ। त्यसमा चाहिँ कुनै टाउको दुखाइ चाहिँ विषय छैन। बढीभन्दा बढी गलत एक्टिभिटिजहरू त जसले देखे पनि जसले पनि अझ मेरो चाहिँ के सुझाव छ भने यस्तो जस्तो क्लिप्सहरू अथवा यस्तो सूचनाहरू चाहिँ लोकल लेभलमा लोकल कमान्डरहरू, जस्तो हाम्रो मैले अस्ति पनि भने हाम्रो क्षेत्रीय लेभलमा चाहिँ क्षेत्रीय बाहिनीहरू छन्।
हजुर हजुर
अब अहिले त्यसमा प्रदेशमा रूपान्तरण भएको छैन, तथापि क्षेत्र क्षेत्रमा चाहिँ डिआई साहबहरू हुनुहुन्छ अथवा सम्बन्धित कार्यालय प्रमुख नै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसलाई फेरि अनुगमन गर्ने सीमा सुरक्षा कार्यालयहरू छन्, सीमा सुरक्षा कार्यालयहरूमाथि चाहिँ क्षेत्रीय कार्यालयहरू छन्।
हजुर
क्षेत्रीय कार्यालयहरूको तहमा पनि स्थानीय तहमा यहाँ यस्तो यस्तो भएको छ है भन्ने खालको चाहिँ एक खालको कम्युनिकेसन भयो भने त्यसलाई इमिडिएट उनीहरूले एक्सन गर्छन्।
हजुर
गरेनन् भने पनि फेरि त्यसपछि चाहिँ बल्ल माथि आयो भने फेरि हामीले पनि माथिबाट चाहिँ गरिन्छ।
हजुर हजुर
त्यसकारण चाहिँ यसमा चाहिँ यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ।
ठिक छ सर।
जस्तो अस्ति वीरगञ्ज चाहिँ घटनाको चाहिँ उसमा अब अहिले त रिसेन्ट अहिले जस्तो यो क्लिपहरू देखाएको कुराहरू चाहिँ अहिले रिसेन्ट होलान्, त्यो चाहिँ घटना त्यो क्लिप्सहरूको विषयमा चाहिँ यो अनुसन्धान गर्दाखेरि चाहिँ एउटा के सूचना आएको छ भने तपाईँहरूलाई के सूचना आएको छ, तर हाम्रो उसमा चाहिँ के आएको छ भने यो 73 साल चैत्र 26 गते
हजुर हजुर हजुर
1:35 लिएको क्लिप्स हो भन्ने चाहिँ कुरा आयो।
हजुर
धेरै पुरानो क्लिप किन यो यदि अब हामीलाई अझ अचम्म लागेको कुरा चाहिँ के भने यत्रो लामो समयसम्म चाहिँ त्यो क्लिप्सहरू चाहिँ नोटिसमा आएन अथवा लोकल लेभलमा चाहिँ उहाँले भन्नुभयो भन्नु भएन, फेरि यो पछि चाहिँ आएको हुनाले चाहिँ कसरी चाहिँ यस्तो किसिमको मिसकम्युनिकेट भयो मतलब हामीले पनि थाहा पाइएन भन्ने खालको त्यो पनि हामीले हेरिरहेका छौँ।
हजुर हजुर ठिक छ सर।
त्यस कारण यसमा चाहिँ
त्यस्तो रहेछ भने हाम्रो तर्फबाट हामीले हेर्नुपर्ने हाम्रो अनुसन्धान अथवा हाम्रो खोज कायमै रहन्छ। तर 73 सालमा त खाना कहाँ पाइन्छ र, 72 साल होस् 70 नै साल होस्, त्यसरी खुलेआम घुस खान त कहाँ पाइन्छ र?
होइन यसमा त मैले यो भन्नु नि मैले तपाईँ 73 सालको चैत्र 26 गते गरेको चाहिँ ठिक हो, अहिले गरेको बेठिक हो भन्न खोजेको होइन।
बुझेँ बुझेँ सर, मैले बुझेँ
त्यो त जतिसुकै समयमा चाहिँ गरेको भए तापनि त्यस्ता एक्टिभिटिजहरू त हामीले हाम्रो प्राइमेरी दायित्व नै हो।
भयो। हजुर,
त्यसमा हामीले चाहिँ यसमा उन्मुक्ति हुने, हामीले चाहिँ यसमा सिरियसनेस नहुने अथवा हामीले चाहिँ यसमा संरक्षण गर्ने
तर त्यतिखेर किन त्यो फुटेजहरू त्यतिखेर किन बाहिर आएनन् भन्ने सरले एउटा जिज्ञासा राख्नुभयो। एकदम ठिक छ। यो जिज्ञासालाई पनि हामी पक्कै पनि यसमाथि पनि अध्ययन गर्नेछौँ र हामी यो आशा गर्न चाहन्छौँ कि पटक पटक हामीले यसरी देखाइरहँदाखेरि राष्ट्र सेवकहरूमाथि यसरी औँला उठाइरहने रहर हामीलाई छैन। हामी विश्वास गर्न चाहन्छौँ यहाँहरूले अत्यन्त तदारुकता देखाउनुहुनेछ र यो म्याटरलाई एकदमै सिरियसली यहाँहरूले लिनुहुनेछ भन्ने विश्वाससहित म हजुर हजुर हस् यहाँसँग अहिले बिदा चाहन्छु।
एकदमै एकदमै एकदमै।
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा हामी उठेका प्रश्नहरूको प्रत्यक्ष जवाब खोज्ने कोसिस गर्दछौँ र त्यस बावजुद हामीले कतिपय निकायहरूलाई पटक पटक सम्पर्क गर्नुपर्ने हुन्छ। जति पटक सम्पर्क गर्न परे पनि हामी निरन्तर गरिरहन्छौँ, किनभने समाधान नभएसम्म फलोअप गरिरहने हाम्रो यो कार्यक्रमको प्रारूपलाई हाम्रा आदरणीय दर्शक महानुभावहरूले अत्यन्त मन पराउनु भएको छ र यसैलाई नै कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण पक्ष मान्नु भएको छ। हामी यसलाई निरन्तरता प्रदान गर्नेछौँ। अब आजको अर्को विषय सम्भव आज यो पनि प्रहरीसँग सम्बन्धित नै हुन गयो। सम्भव चाडपर्वका बेला मानिसहरू रमाइलाका लागि आफ्नो परिवारभित्र सामान्य रूपमा जुवा तास खेल्छन्। मनोरञ्जनका लागि मात्र खेलिने यस्ता खेललाई समेत निगरानी गरिनुपर्छ। तर कतिपय मानिसहरू घरबार सकिने गरी व्यावसायिक जुवा घर घरमा चलाउँछन्, त्यस्तालाई कानुनले वर्जित गरेको छ। कसैले जुवा तास खेलेको प्रहरीले थाहा पायो भने तुरुन्तै पक्रिएर कानुनी कारवाही अगाडि बढाउनु पर्छ। तर यहाँ त कुरो अर्कै छ। प्रहरी बिट नजिकै मजाले तास कौडा जमेको छ। इनफ्याक्ट प्रहरीलाई खबर पनि गरिएको छ, तर प्रहरी भन्छ केटाकेटीहरू खेल्दै होला नि, केही फरक पर्दैन। घटना बारा जिल्लाको हो, जहाँ हाम्रा टिभी जर्नलिस्ट सूचना पाएर स्टिङ अपरेसन गर्न पुगे। खाल जमेको प्रमाण खिचिसकेपछि प्रहरीलाई खबर गर्न हाम्रा टिभी जर्नलिस्ट नै गए, तर प्रहरीले गैर जिम्मेवारीपूर्ण जवाब दिएपछि हामी भन्नलाई बाध्य भएका छौँ। सायद प्रहरीले आफ्नो भागको जितौरी पाइसकेको छ होला। प्रस्तुत छ वीरगञ्ज ब्युरोको यो अर्को स्पेशल रिपोर्ट।
विभिन्न स्थानमा प्रहरी प्रशासनको मिलोमतोमा नै जुवा तासको खाल सञ्चालन भइरहेको छ।
बारा जिल्लामा जुवाको बिगबिगी भएको छ र विभिन्न ठाउँहरूमा, बाराको विभिन्न ठाउँहरूमा प्रहरीको मिलोमतोमा जुन कौडाहरू खेलाउने गरिएको छ, त्यसको स्टिङ अपरेसनको लागि हाम्रो टिम यतिखेर बाराको मटियरवामा आइपुग्यो।
हाम्रो टिमलाई सङ्गठित रूपमा जुवा तास खेलाउने गिरोहको विषयमा सूचना आएपछि हामीले भिडियो कैद गर्यौं र प्रहरीलाई जानकारी पनि गरायौं, तर प्रहरीले केटाकेटी खेलेका होलान् भन्दै टार्यो। घटना यस्तो छ, लक्ष्मी पूजाको दिन बाराको मटियरवामा राति करिब 9 बजे पुग्दा खुल्ला चौरमा पाल राखेर लाखौंको कौडा चलिरहेको थियो। यो हेर्नुहोस्। वीरगञ्जमा खुलेआम जुवा भइरहेको छ भनी हामीले भिजुअल मटियरवा प्रहरी कार्यालय बाह्रमा देखायौं, तर प्रहरीले यो केटाकेटी खेलेका होलान् भन्दै तर्कियो। खुल्ला स्थानमा लाखौं रुपियाँ राखेर जुवा चलिरहेको भिडियो क्लिप्स देखाउँदा समेत प्रहरीले व्यवस्था गर्नुको कारण प्रहरीको मिलोमतो बाहेक अरू के हुन सक्छ?
खरखरे पनि त्यो बच्चाहरू हुन्छ नि, खरखरे एकछिन खेलाउँछ नखेलाउने त्यो खरखरे।
कौडा नि हो, कौडा हो, कौडा।
क्यामेरामा बोल्न नमाने पनि स्थानीयहरूले प्रहरीकै संरक्षणमा जुवा भइरहेको आरोप लगाएका छन्। जुवा सञ्चालकहरूले प्रहरी प्रशासनलाई मोटो रकम उपलब्ध गराउने भएकाले मटियरवा चौकी व्यवस्था गर्ने गरेको उनीहरूको आरोप छ। यो चौकीको 300 मिटर वरपर दैनिक यसरी जुवा चलिरहन्छ। यसबारे प्रहरी पनि जानकार हुन्छ, तर थाहा नपाए जस्तो गरी चुपचाप बस्छ। खास गरी जितपुर सिमरा उपमहानगरी, कलैया उपमहानगरी, निजगढ नगरपालिका, कोहल्बी नगरपालिका लगायत सीमावर्ती बजारहरूमा खुल्लम खुल्ला जुवातास खेलिरहेका छन्।
दर्शक महानुभावहरू, हामीले देखायौँ, प्रहरीलाई जानकारी गराउँदा प्रहरी आरामले पछाडि हटेर तपाईँले देख्नुभयो बडी ल्याङ्ग्वेज बताइरहेको छ केटाकेटीहरू खेलिरहेका होलान्। भिजुअल पनि देखाइएको छ, त्यहाँ लाखौंको खेल भइरहेको छ, कौडा खेलिरहेका छन्, जानुहोस् तपाईँहरू, समात्नुहोस्, पक्रनुहोस्, प्रहरी भनिरहेको छ केटाकेटी खेलिरहेका छन्। यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ बारा जिल्लाका एसपी राजकुमार बैदवार। एसपी साहब नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सर, जुवाको खाल एकदमै राम्रो चलेको थियो, प्रहरी नजिकै छ, प्रहरीलाई खबर गर्दा पनि प्रहरीले हेरेन, के प्रहरीले जुवाडेहरूलाई पनि संरक्षण लिने ठेक्का लिएको छ?
त्यो 100% गलत हो।
हजुर
बारा जिल्लामा जुवा नियन्त्रण गर्नको लागि हामीले पहिला माइकिङ गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ र चेतना गरायौँ। कति धेरै ठाउँमा हामीले रेड गरेका छौँ। तपाईँको कडाइका रूपमा चाहिँ जुवाको निगरानी गऱ्यौँ।
सर, त्यो तपाईँले देखाउने चिज भयो, तर हामीले देखेको चिजलाई तपाईँले भनेको चिजले साथ किन पनि दिएन भने हामीले हाम्रै टिभी जर्नलिस्टले तपाईँको चौकीमा गएर तपाईँका प्रहरी अधिकारीहरू जसलाई तपाईँ स्क्रिनमा कहाँ हुनुहुन्छ हेर्न चाहनुहुन्छ भने म फेरि प्ले गरेर देखाउँछु भन्यौँ, त्यहाँ जुवा भइरहेको छ, उहाँहरूले आरामले भन्नुभयो केही छैन, बच्चाहरू खेलिरहेको छ, भिडियो देखायौँ, लाखौँको खेल भइरहेको छ, पक्रनुहोस्, बच्चाहरू खेलिरहेका छन् भनेर भनिसकेपछि प्रहरीले संरक्षण गरेको भन्न हामी बाध्य भएनौँ सर।
होइन, यो कुन प्रसङ्गमा कहाँ भन्नुभयो मलाई थाहा भएन।
हजुर
तपाईँले बारा जिल्लामा अहिलेसम्मको इतिहासमा जुवा रेड गर्दाखेरिमा गाउँले र प्रहरीको बिचमा फायरिङसम्म भएको छ।
सर, तपाईँको इतिहास गलत भयो। लक्ष्मी पूजाको दिनमा भएको यो घटनाले तपाईँको इतिहासलाई मेटाइदियो सर, अब नयाँ इतिहास सुरु भयो।
होइन, म्यासिभ रूपमा हामीले लागेको छ। तपाईँले कुन इभेन्ट र कहाँको कुरा गर्नुभएको ठिक छ, तपाईँले देखाउनु भएको मैले अघि भने कुनै पनि सूचना आउँछ, कुनै पनि सूचना आउँछ, इमिडिएटली रेड गर्ने हाम्रो चाहिँ नि यहाँ अपरेसन टोली बसेको छ।
हजुर सर,
तपाईँले कुन प्रसङ्गमा कहाँ भनिराख्नु भएको छ त्यसलाई हामी थप अनुसन्धान गर्छौँ।
सर तपाईँ अहिले टेलिभिजन हेर्ने अवस्थामा हुनुहुन्छ, तपाईँको नजिकै टेलिभिजन छ?
होइन, मेरो अहिले म टेलिभिजन छैन, म गस्तीमा छु।
ठिक छ, यसको युट्युब भिडियो हामी तपाईँलाई पठाउँछौँ।
तपाईँले चाहिँ नि भन्नुहोस्, आफ्नो कुरा गर्नुहोस् न।
यसको युट्युब भिडियो आफ्ना मातहतका कर्मचारी हवलदार साहब पनि सँगै हुनुहुन्छ, अर्को एकजना प्रहरी जवानमा हुनुहुन्छ। यो चाहिँ यो तपाईँको चौकी नजिकै, मलाई प्रोड्युसर साथीहरूले बताइरहनु भएको छ कुन चाहिँ चौक, बाराको मतियारा चौकी नजिकै सर, बाराको मतियारा चौकी नजिकै।
त्यो ठिक छ, त्यो हो भने हामी बुझ्छौँ, त्यो चाहिँ इन्डियाको सिमानामा पर्छ, त्यो सायद त्यो म बुझ्छु।
हजुर
ठिक छ, तर त्यति थप चाहिँ छ भने हामीले कुनै पनि सूचनाको आधारमा हामीलाई तपाईँलाई पनि म अनुरोध गर्छु, कुनै सूचना दिनुभयो भने हामी तत्काल रेड गर्ने हाम्रो दृष्टिको हाम्रो अपरेसन टोली बसेको छ, विशेष अभियान चालेको छौँ।
हजुर हजुर
र यो मिडिया मार्फत पनि तपाईँलाई म भन्न सक्छु, कसरी पनि सूचना दिएको इमिडिएटली 10 मिनटदेखि 15 मिनट बिचमा हामी चाहिँ अपरेसन गर्ने अभियान चालेको।
हस्, यो भिडियो हामीले टेलिभिजनमा देखाइसकेका छौँ, सम्पूर्ण दर्शकहरूले हेरिसक्नु भएको छ। तपाईँलाई पनि केही बेरमा हामी उपलब्ध गराइदिनेछौँ, हेर्नुहोला र आफ्नो मातहतका प्रहरीहरूलाई चिन्नुहोला र विश्वास छ तपाईँले भने जस्तै यसमा तपाईँले एक्सन लिनुहुनेछ, यसलाई सुधार्नको निमित्त अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छौँ। तर भिजुअलमा हाम्रो क्यामेरामा भने यो कुरा कैद भइसकेको छ, हामीले जानकारी गराएको कुरा पनि कैद भइसकेको छ। समयको लागि र जानकारीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, न्यूज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गरिरहेका छौँ। दर्शकहरू, यो कार्यक्रम प्रस्तुत गरिरहँदा हामी विभिन्न क्षेत्रबाट आएका विभिन्न सूचनाहरूका आधारमा हामी रिपोर्टहरू प्रस्तुत गर्छौँ र त्यससँग सम्बन्धित मान्छेलाई लाइभ प्रश्न सोध्दछौँ र समाजलाई दिने योगदानका लागि हामीले यो कार्यक्रम प्रस्तुत गरेका छौँ। कार्यक्रम प्रस्तुत गर्नका लागि मात्र प्रस्तुत गरिएको होइन, जवाफ लिनका लागि प्रस्तुत गरिएको हो र हर विषयको फलोअप हामी निरन्तर गरिरहनेछौँ। यतिखेर बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर आउनेछौँ, विशेष गरेर एमबीबीएस एन्ट्रान्स एक्जामको विषय जहाँ चिट चोरिएको छ त्यो विषयलाई पनि आजको कार्यक्रममा समावेश गरेका छौँ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रममा प्रत्यक्ष रूपमा आफ्नो प्रश्न राख्नको निमित्त हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, स्काइप मार्फत हामीलाई सम्पर्क गर्ने हाम्रो ठेगाना सिधा कुरा जनतासँग 24। आज विविध रिपोर्टहरूका कारण हामीले तपाईँको फोन कल र स्काइप कल लिन भ्याइरहेका छैनौँ। आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। डाक्टर बन्ने प्रमुख खुड्किलो एमबीबीएस को एन्ट्रान्स एक्जाममा चिट चोरी गरेको र परीक्षार्थीहरूले एउटा डिभाइस मार्फत प्रश्नका उत्तरहरू थाहा पाएको विषय सर्वत्र चर्चामा छ। जाँच सुरु हुनु अघि चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमलाई यो विषयबारे जानकारी थियो, तर त्यसका बावजुद पनि परीक्षा सञ्चालन गरियो। यसरी चोरी गर्नेहरू समातिए पनि उत्तर पुस्तिका लिक भएको र यसरी डिभाइस मार्फत चिट चोर्ने काम भएको परीक्षाको परीक्षाफल स्थगित मात्र गरियो, तर पुनः परीक्षा गरिएन। प्रारम्भिक अध्ययनहरूले आईओएम को संलग्नता रहेको बताइरहेको छ। चिट चोर्नेहरू समातिएको यो वर्ष देखिए तापनि धेरै अघिदेखि यस्तो हुँदै आइरहेको सजिलै अनुमान गर्न सकिन्छ। चिट चोराएर परीक्षा पास गरे बापत स्कलरसिप मिलाइदिएकोमा 50 लाख र पैसा तिरेर पढ्ने व्यवस्था मिलाइदिएको 25 लाख दिइँदो रहेछ भन्ने कुरा सार्वजनिक भइसकेको परिप्रेक्ष्यमा यो विषय सर्वत्र चर्चाको विषय बनेको छ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
पछिल्लो समय विभिन्न कारण मेडिकल क्षेत्र निकै विवादित बनेको छ। नक्कली डाक्टरदेखि मेडिकल कलेजको सम्बन्धनसम्म। एक साता अघि मात्रै एमबीबीएस को प्रवेश परीक्षामा भएको प्रश्नपत्र आउट र प्रयोग भएका डिभाइस प्रकरणले नेपालको स्वास्थ्य क्षेत्र कता जाँदैछ भन्ने गम्भीर प्रश्न खडा भएको छ। प्रवेश परीक्षामा सामेल 8300 भन्दा धेरै विद्यार्थीको भविष्य के हुन्छ भन्ने सुनवाई कतैबाट हुने नदेखिएपछि यी विद्यार्थीहरू हाम्रो कार्यालयमा आए।
2071 सालमा यहाँ मैले रिइक्जाम गराएको हो, त्यसमा संलग्न आयो तर कारवाही भएन र जुन कारवाही अहिले राम्रोसँग भएन, जसले गर्दा अहिले हामीले यो दुःख भोग्न परिरहेको छ।
गत शनिबार एमबीबीएस को प्रवेश परीक्षाको लागि काठमाडौँ उपत्यकामा 17 केन्द्रबाट 8666 विद्यार्थीले परीक्षा दिइरहेका थिए। यो मध्ये 640 जनाले प्राप्त नम्बरको मेरिटको आधारमा पैसा तिरेर विभिन्न मेडिकल कलेजमा पढ्न पाउनेछन् भने 90 जना सर्वोत्कृष्ट नम्बर पाउने विद्यार्थीले छात्रवृत्ति पाउनेछन्। 17 केन्द्रमध्ये नामी कलेज, अरुणिमा माध्यमिक विद्यालय र किस्ट कलेजबाट डिभाइसको माध्यमबाट उत्तर लेखिरहेका र नक्कली विद्यार्थी समेत पक्राउ परे। यो घटनापछि चिकित्सा शास्त्र अध्ययन संकाय आईओएमले देखाएको रवैयाको कारण चिट प्रकरणमा आईओएम को संलग्नता छ भन्ने केही आधारसहित विद्यार्थीहरूले आरोप लगाएका छन्।
एडमिट कार्ड स्टुडेन्टले पनि प्रिन्ट गरेर ल्याउने, अनि त्यसपछि आइएमबाट पनि प्रिन्ट गरेर ल्याउने र त्यो ट्याली गर्ने, सो that कसैले फोटो के अरे फोटोसप गरेर त्यो अर्काको फोटो हालेर रङ मान्छे नजाओस् होइन। तर त्यो नामी कलेज म पढेको, मैले के अरे इक्जाम दिएको कलेज र मसँगै अझै दुई तिनजना छन्, कसैकोमा पनि त्यो ट्याली नै भएको छैन कि। अब उनीहरूले त्यो विज्ञप्ति प्रेस गरेपछि कि त्यहाँ भएको कुरा फलो हुनु पऱ्यो होइन, त्यो विज्ञप्तिबाट प्रुभ हुन्छ कि होइन। त्यो अब उनीहरू आफू चाहिँ बस्न खोजेर होइन, अब दोष जति अब सबै चिट गर्ने अरूलाई दिनु खोजेर यहाँ भित्रभित्रै केही।
यो विषयमा अनुसन्धान गरिरहेको अपराध महाशाखाले इलेक्ट्रोनिक डिभाइस सहित पक्राउ परेका विद्यार्थी र नक्कली परीक्षार्थीहरूको बयानका आधारमा प्रहरीले आईओएमकै अधिकारीहरूको संलग्नता रहेको आशंका गरेको छ। गत असोज 28 गते सञ्चालित प्रवेश परीक्षाका क्रममा 3वटा परीक्षा केन्द्रबाट प्रहरीले विद्युतीय डिभाइससहित केही परीक्षार्थीलाई पक्राउ गरेको थियो। प्रहरीले तत्कालै परीक्षा केन्द्रबाट प्रश्नपत्रको फोटो खिचेर भाइबर मार्फत मेडिकल काउन्सिल र आइओएमका डिन जगदीश अग्रवाललाई समेत पठाएको थियो। तर मेडिकल काउन्सिल र डिनको कार्यालयले यो विषयमा कुनै प्रतिक्रिया जनाएन।
प्रहरीकै एउटा आधिकारिक व्यक्तिले पनि चाहिँ डिन सरलाई भाइबर मेसेज पठाउनु भएको छ, सर यसरी यसरी एन्सर भन्नु चोरी भइरहेछ भन्ने कुरा। तर सरले चाहिँ यो कुरालाई किन यतिका दिनसम्म चाहिँ लुकाएर राख्नु भएन?
अहिले प्रहरीले भेटाएको यो प्रश्नको उत्तरको जवाब र वास्तविक प्रश्नको उत्तर चेक गर्दैछ। आइओएमबाट दुई ब्याच अघि एमबीबीएस गरेका डाक्टर राहुल रौनियारले प्रवेश परीक्षाको तयारीमा रहेका एक परीक्षार्थीसँग प्रवेश परीक्षा पास गराउन पैसाको डिल गरिरहेका रहेछन्।
इक्जाम शनिबारकै दिन इक्जाम त्यो चलिरहेको बेला त्यो सिआइबीहरूले आइएमको होस्टेल, नर्सिङ होस्टेल र यता बोइज होस्टेल पुरुष छात्रावासमा गएर चेक गर्दा त्यहाँको टोइलेटहरूमा सिआइबीहरूले आफै चेक गर्दा त्यहाँको टोइलेटहरूमा त्यो कुना कुना क्याप्चामा चाहिँ त्यहाँ डिभाइसहरूले 3वटा डिभाइस चाहिँ त्यही दिन चाहिँ भेटाएको छ।
यसको प्रमाण परीक्षार्थी विद्यार्थीसँगको मेसेन्जरमा प्रवेश परीक्षा पास गर्न 25 लाख रुपियाँ र छात्रवृत्तिको लागि 50 लाख रुपियाँ चाहिने उल्लेख गरिएको छ। यस्तै बारम्बार एमबीबीएस परीक्षामा विवादित बनेको निम कलेज, किस्ट कलेजलाई कुनै कारवाही बिना फेरि परीक्षा केन्द्र तोकिएको छ।
यही सेन्टरमा चाहिँ भनेको क्वेसन्स लिक हुन्छ है। त यो कुरा डिनको व्यक्तिलाई पटक पटक जानकारी गराएको कि सर यसरी यसरी क्वेसन लिक हुन्छ भनेर आइएमको डिनलाई, तर उनीहरूलाई थाहा हुँदै हुँदै पनि बार बार यो तीनवटा सेन्टरलाई किन उनीहरू फेरि अर्को पटक पनि अर्को पटक।
हाम्रो कार्यालयमा आउने धेरै विद्यार्थी 3-4 वर्षदेखि निरन्तर प्रयास गरेर राम्रो नतिजाको पर्खाइमा थिए, तर चिट प्रकरणपछि उनीहरूलाई आशंका लाग्न थालेको छ कि अब नेपालमा पैसा नभई मेहनत गरेर एमबीबीएस पढ्न सकिँदैन।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ चिकित्सा शास्त्र अध्ययन प्रतिष्ठान आइओएमका डिन डाक्टर जगदीश अग्रवाललाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार। हजुर,
डाक्टर साहब, यो विषय अत्यन्त संवेदनशील विषय बनेर गएको छ। विशेष गरेर तपाईँको कार्यालयलाई पनि एउटा शङ्काको, अत्यन्त शङ्काको घेराभित्र राखिएको छ र तपाईँलाई यो सूचना प्रहरीले आधी घण्टा अगाडि नै गर्दा गर्दै पनि तपाईँले परीक्षा सञ्चालन गर्नुभयो, परीक्षा फल रोक्नुभयो, तर परीक्षा फेरि दिनुपर्छ भन्ने कुरामा जुन विद्यार्थीले अडान लिएका छन्, यस्तो खुलम खुल्ला देखिएको चिजमा पनि त्यो निर्णय गरिएको छैन भनेर तपाईँको कार्यालयलाई एकदमै ठुलो शङ्काको विषयमा हेरिएको छ। के भन्न चाहनुहुन्छ?
अब यसमा रविजी हेर्ने हो भने हामीले यो परीक्षा हेलो,
हजुर, सुनिरहेको छु डाक्टर साहब।
यो परीक्षामा यो जुन डिभाइसेसहरूको कुराहरू, डिभाइसेसहरू जुन समातिएको छ, यो हामीले गत वर्षको पनि पिजी परीक्षामा पनि यस्तो समातिएको सन्दर्भमा हामी सचेत थियौँ यसपालि।
हजुर हजुर हजुर,
र यसपालि हामीले आफ्नो तर्फबाट, आइएमको तर्फबाट जति प्रयास गर्नुपर्ने थियो यसको लागि हामीले सबै प्रयासहरू आफ्नो लोजिस्टिक र त्यो अनुसार हामीले गरेका थियौँ। र लास्टमा हजुर हजुर
एकछिन रोके, एकछिन डाक्टर साहब, एकैछिन सिलसिलाबद्ध जाउँ, वान बाई वान जाउँ। तपाईँले थाहा पहिला पनि भएको रोके भनेर भन्नुभयो, ब्ल्याक लिस्ट भएका पहिला पनि आएका जति पनि कलेजहरू छन् जस्तो नामी, क्रिस्ट, अरुणिमा, यी तिनीहरू त पहिला नै यस्तो किसिमको काण्डहरूमा परिसकेलाई फेरि तपाईँले तिनै ठाउँलाई सेन्टर तोक्नुभयो नि, त्यो सेन्टर तोक्ने काम त तपाईँको कार्यालयको हो नि, तिनैलाई परीक्षा केन्द्र तपाईँले बनाउनु भयो, यिनलाई नबनाउनु पर्थ्यो नि, किन बनाउनु भयो फेरि?
होइन, यो त हामीले
हजुर
परीक्षा केन्द्रहरू भन्दा पनि यो विद्यार्थीहरूको अनियमितता, जुन विद्यार्थीहरूले जुन डिभाइसहरू लिएर जाने सम्भावना रोक्नको लागि हामीले सबै प्रयास गरेका हो। यसपालि हामीले सक्ने सबै प्रयासहरू गरेका थियौँ र त्यो अनुसार हामीले महाराजगञ्ज नर्सिङ क्याम्पसमा विदेशी विद्यार्थीहरूलाई महाराजगञ्ज नर्सिङ क्याम्पसमा राखेर पनि गरेका थियौँ।
हजुर हजुर
त्यस्तै हाम्रो यो सङ्ख्या बढी भएको र सबै भएकोले हामीले सबै केन्द्रका जति पनि केन्द्र हामीले राखेका थियौँ त्यहाँका केन्द्राध्यक्षहरूलाई छुट्टै, त्यसपछि निरीक्षकहरूलाई छुट्टै र हाम्रा पर्यवेक्षकहरूलाई छुट्टै यसपालि हामीले चाहिँ ओरिएन्टेसन प्रोग्रामहरू समेत दिएर र हामीले चाहिँ यो डिभाइसहरू यिनीहरूको लागि नहोस् भनेर हामीले प्रहरी प्रशासन समेतको यो सहयोग लिएर चाहिँ खानतलासी जसलाई भन्छौँ नि, बडी चेकअप गर्ने, बडी चेक गर्ने काम पनि यसपालि पहिलोचोटि हामीले सुरु गरेको यो।
हजुर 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 हजुर, बडी चेकिङ, हजुर
र यो अनुसार हामीले हेर्दाखेरि महाराजगञ्ज नर्सिङ क्याम्पसमा मात्रै 7 जना जो विदेशीहरूले हामीसँग एडमिट कार्ड नाइट बिफोरमा लिएर गएका थिए, नेक्स्ट डे चाहिँ तिनीहरू एक्जाममा पनि आएनन् र त्यही हिसाबले हामीले नक्कली परीक्षार्थीहरूको लागि पहिलोचोटि हामीले एडमिट कार्डहरूलाई पनि मिलान गरेर हेर्ने कोसिस गरेका छौँ। त्यो आधारमा हामी 8 जनालाई त्यो समातेका थियौँ।
अब एउटा कुरा फेरि यहाँनिर रोकिहालेँ डाक्टर साहब, तपाईँको परीक्षा केन्द्रमा आइओएमका कर्मचारीहरू छन्, तिनले नभेट्ने तर प्रहरीले भेट्ने, यो कस्तो हो?
हजुर,
यसले पनि त आइओएमको इन्भल्भमेन्ट देखाउँछ। फेरि आइओएमको होस्टेलमा पनि डिभाइसहरू भेटिनुले आइओएमको इन्भल्भमेन्ट एकदमै धेरै छ भन्ने कुरामा अझ बढी शङ्का गर्ने ठाउँ दियो नि। किन भेटाएन? पुलिसले भेटाउने अनि आइओएमका स्टाफहरूले नभेटाउने, यो खबर तपाईँलाई पहिल्यै आउने त्यस्तो।
होइन, यो डिभाइसहरू जुन छ यो त हामीले चेक गर्न नै प्रहरीलाई नै दिएको हो नि, हाम्रो मान्छेहरूले चेक गरे होइन नि यिनीहरूलाई।
अब ल त्यसो भए ठिक छ, जति मान्छे समातिए तिनले मात्र चोरे, अरू मान्छेले दिएको एक्जाम फेयर एक्जाम हो त? जति मान्छे समात्नु भयो नि तपाईँहरूले, तिनीहरूको मात्र फेयर हो।
हजुर
अब यो होल एक्जाम विद्यार्थीहरू के भनिरहेका छ भने if someone is brilliant enough, जो मान्छेलाई थाहा छ, जो मान्छे पढेको छ, जो मान्छे जेन्युनली एमबिबिएस जाँच दिन बसेको छ, त्यो मान्छेले त फेरि एक्जाम दिए पनि पास गर्छ।
हजुर हजुर,
सो रि-एक्जाम गर्नको लागि केले रोक्यो? यो त इमिडिएटली रि-एक्जाम गर्नुपर्ने हो नि। जति समातिए तिनले मात्र चोरेका होइनन् नि त, अरू धेरै मानिसहरूले चोरे होलान्। अब यिनीहरू उम्किए भन्ने त राम्रो भएन नि।
होइन, यसकैको बारेमा अब यसमा दुई लेभलको अनुसन्धान चलिराखेको छ।
हजुर हजुर
एउटा चाहिँ प्रहरीले पनि अनुसन्धान गरिराखेको छ, हामीसँग भएको ओरिजिनल क्वेसन र त्यो प्रश्नका आन्सर र त्यो अनुसार चाहिँ तपाईँले जुन अहिले देखाइराख्नु भएको त्यो आन्सरहरूको उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यस्तै किसिमले हाम्रो त्रिवी विश्वविद्यालयले पनि एउटा हामीमाथि नै भनौँ नि, एकपल्ट तपाईँले भने जस्तै हामीमाथि पनि छानबिन त हुनुपर्ने हो र त्यो छानबिनको कमिटी बनाइएको छ।
हजुर हजुर
अब यो कमिटीहरूबाट र अनुसन्धानबाट जे डिसिजन आउँछ त्यो हामी सबै मान्य हुनुपर्छ। अब तपाईँले जुन एक्जामको कुरा गरिराख्नु भएको छ भने यसमा चाहिँ आधार हामीलाई डिसिजन लिन आधार त हुनु पर्यो।
हजुर हजुर
एक्जाम भनेको 8-9 हजार विद्यार्थीले एक्जाम दिएका छन् एमबिबिएसका, होइन?
हजुर हजुर
उहाँहरूमा यो चाहिँ प्रश्नपत्र आउट भएको, त्यसपछि यो भएपछि आधार पुलिसले पनि आफ्नो तर्फबाट गरिराखेछ, हाम्रो छानबिन समितिले पनि गर्नेछ र हामी आफै पनि छानबिनको दायरामा छौँ, होइन?
हजुर। अब म एउटा अन्तिम प्रश्न डाक्टर साहब, लगभग जवाब पाइयो।
त्यसैले हजुर,
अब यो प्रमाणित भएको खण्डमा त्यसको मोरल रेस्पोन्सिबिलिटी तपाईँ कति लिनुहुन्छ र तपाईँले यसको मोरल रेस्पोन्सिबिलिटी लिनुभयो भने तपाईँ के गर्नुहुन्छ?
अब यसमा अप्ठ्यारो अनि छानबिनमा त्यस्तो आयो भने मोरल रेस्पोन्सिबिलिटी त आइओएमको डिनको हैसियतले मैले नै लिनुपर्ने हुन्छ र त्यो अनुसार जे डिसिजन लिनुपर्ने हुन्छ हामी समय सापेक्ष डिसिजन लिन्छौँ।
हजुर,
र तर म एक कुरा के भन्न चाहन्छु भने परीक्षाको शुद्धता र विद्यार्थीको भविष्यप्रति हामी आइओएम खास गरी डिन र डिनको टिम चाहिँ प्रतिबद्ध छ, तर हामी पनि कानुनभन्दा माथि छैनौँ।
हस्, हजुर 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 हजुर,
हामीले पनि केही हामीबाट पनि भनौँ नि गल्ती भएको या हामी पनि छानबिनबाट दोषी पाउँछौँ भने हामीलाई पनि नेपालको कानुन अनुसार कारवाही हुन्छ।
हस् हस्, thank you doctor साहब, thank you for the time and information. हामी यसलाई निरन्तर हेरिरहेका छौँ। सम्पूर्ण यो क्षेत्रसँग सम्बन्धित मान्छेहरू यसलाई अत्यन्त चासोका रूपमा हेरिरहनु भएको छ र हामी चाँडै नै एउटा राम्रो रिजल्टको प्रतीक्षामा पनि रहिरहेका छौँ र दोषी उप कडाभन्दा कडा कारवाही हुनेछ र विद्यार्थीहरूको माग, जेन्युन माग पुरा हुनेछ भन्ने कुरामा विश्वास लिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै आजको लागि कार्यक्रमको लागि निर्धारित समय समाप्त भइसकेको छ। अर्को कार्यक्रममा अन्य विषयहरू सहित उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते, रवि लामिछानेको।